आज चाहिँ हामी अब यहाँ कोदो टिप्न जाँदैछौँ। अस्ति एकचोटि टिपेको कोदो फेरि त्यो साँडे पलाएर चाहिँ अर्कोचोटि फेरि टिप्न भइरहेछ, पाकिसकेको रहेछ। यो चाहिँ अस्ति एकचोटि टिपिसकेको, फेरि अहिले त्यस्तो छ। यहाँनिर पनि बालाहरू सानो सानो बालाहरू साँडे पलाएर यो पाएको चाहिँ यसलाई टिप्नुपर्ने छ। यो पाल्लो पल्लो बाँकी छ, यस्तो बाँकी छ टिप्नलाई। अस्ति एकचोटि चाहिँ टिपिसकेको, ठुल्ठुलो झोलालाई पाक्दा सबै टिपिसकेको, फेरि यो सबै सेकेन्डचोटि पलाएको। यो एकचोटि कोदो टिपेर दुईचोटि, एकचोटि रोपेर दुईचोटि टिपियो अहिलेको साल। यहाँबाट यति अस्ति कति दुई मुरी जति आयो होला होइन, अस्तिको दुई मुरी जति आयो होला। यो पनि लगभग लगभग 12-15 पाती जति चाहिँ आउने रहेछ। सबै टिपिसकेर टिप्दाखेरि एकचोटि रोपेर दुईचोटि फलाउने त्यसले यत्तिको चाहिँ साँडे पलाएर फलेको चाहिँ यत्तिको रहेछ। त्यो टिपिसक्यो। यो चाहिँ एकचोटि टिपिसक्यो कोदो, एकचोटि टिपिसक्दा नि यत्तिको चाहिँ फलेको छ यो कोदो। यो चाहिँ एकचोटि टिपिसकेर फलेको कोदो यस्तो छ। पहिले चाहिँ एकचोटि यसको बालाहरू चाहिँ पाकेको थियो सबै टिपेको, पछि फेरि पानी पलाएर चाहिँ साँडे पलाएपछि फेरि एकचोटि टिप्यो। यस्तै अर्कोचोटि पनि मलाई यस्तो बालाहरू अझै छ, यो हरियो बालाहरू। तर अब यो चाहिँ पाक्दैन होला, सुकिहाल्छ। नल सुक्यो, यो सबै पाक्दैन यसपालि चाहिँ। एकचोटि चाहिँ पाएको यो साँडे पनि पहिले पनि यत्तिकै पारेर टिपेको थियो, फेरि सबै साँडे पलाएर पाकेको कोदो दुईचोटि भयो। अहिलेको साल चाहिँ कोदो टिपाइ एकचोटि रोपेर। ल अहिले चाहिँ यहाँ हामी सब्जीमा पानी लगाउँदैछौँ। यो सानो फिरफिरीले मजाले घुमाउँदैछौँ। यसरी पानी पुरै खोल्दाखेरि चाहिँ पुरा बाहिर जाने सरपष्ट हुने गरी, त्यो भएर सानो खोलिदिएको। यतातिर चाहिँ एरिया सक्न आँट्यो, यहाँ अलिकति बाँकी छ। अब यो एरिया चाहिँ पुरै भिजाएर आलु बारीलाई पनि भिजाइयो। यहाँ अलिकति बाँकी रहेछ। अब यतातिर चाहिँ यो लसुन सबै भिजाएर आलुहरू पनि भिजाएर चाहिँ अब अहिले पानी निकालेको यता। यो चाहिँ काँक्राको बोट एक ठाउँमा फुल्दैछ, फुल्नलाई भर्खर माग्नलाई पुरै। यहाँनिर चाहिँ खुर्खुरी लागेको थियो खोर्सानीको बोट, दुईवटा चाहिँ काँक्रा छ, यो एउटा र यो एउटा। अझै खोर्सानीको बोट छ त्यहाँ 4-5 बोट। यता आलु चारो हालेको, चारो हुँदैन रहेछ भर्खर। अब बर्खामा हिउँदमा केही चारो हुँदैन, त्यही भएर सुँगुरलाई यो चाहिँ साग, त्यो लसुन हालेको, लसुन रोपेको, यो पनि लसुन पलाइसकेको रहेछ। यो चाहिँ प्याज चाहिँ यति छ। यहाँ साग, यहाँ परतिर चाहिँ साग रोप्नको लागि खाली ठाउँ छोडेको छ। यहाँनिर चाहिँ अस्ति राखेको पराल। ल कोदो चाहिँ यति फलिसकेछ, फलेछ, टिपिसकेको साँडे पलाएको कोदो। यहाँ हामी चाहिँ अब नरुवा काट्नलाई जाँदैछौँ। फेद्दैमा काट्नुपर्छ है त घाँसै शुद्ध, त्यो नरुवा काटेर त घाँस पर्दैन, त्यो कान लगाएको त्यो सबै घाँस काट्नुपर्छ।
काँडै काँडो छ यहाँ।
अँ सबै नरुवा सरुवा सबै काराकुरु कारा काट्नुपर्छ। अहिले दाल चाहिँ यस्तो छ, पुरा बोट घाँस चाहिँ हुने रहेछ दालको। बाख्राले घाँस चाहिँ कुटेर राख्दाखेरि हुने रहेछ। यहाँ काटिसकेर माथि घाँस काटेर राख्नुपर्छ। त्यो गोरु बाँधेको वरिपट्टि छ नि त्यो घाँस, त्यस्तो बन्सो सन्सो त्यस्तो काटेर राख्नुपर्छ, पछि केही हुँदैन घाँस। गरम गुडमा सबै मेलैसँगले घाँस नछोडिकन काट्नुपर्छ। यहाँदेखि यो चाहिँ नरुवा काट्ने त्यतिसम्म घाँस काटेर राख्नुपर्ने छ। ल यहाँ चाहिँ धमाधम नरुवा कटाइ हुँदैछ। यसरी पाएर काट्दै सुकाउने राख्नुपर्छ। त्यो ठुलो भयो त्यहाँ सुक्दैन, सकिन्छ आज?
अब कति काटिन्छ सक्नु सक्नुपर्छ भन्ने चाहिँ के छ?
नसक्नु, यति नाथे सकिहालिन्छ नि। अहिले भर्खर बस्छ जस्तो लाग्थ्यो, आधी घन्टा भइसक्यो त्यहाँ पुऱ्याइसक्यो।
तपाईँलाई भिडियो बनाउनु ठिक हुन्छ।
म हिँडेको
कहाँ
ड्युटीमा।
के को ड्युटी?
ल
कुरो काट्नु के को ड्युटी?
ऊ तल हिँडेको म चाहिँ
अन्त जानु पर्दैन अहिले, भरे जाँदा नि
कता अहिले भरे काम छ अनि
काम त भइहाल्छ। के भरे गएर
म नआउँदा त काट्दै नकाट्नु,
नकाट
म नआउनु भने चाहिँ
नहुनु भने त छैन भन्नु सक्नु।
अनि त्यसै भन्दै काट न, आज छैन कता गयो भन्नु
यति बेला हिँड्नु परिहालेछ। मेलामा दुई मुठी काट्नु आएको
लागेँ म चाहिँ अहिले।